दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। अन्तत बालेन शाह र रवि लामिछानेले यसरी लगाए मन्त्रीहरूको टुङ्गो, को को बन्दैछन् त मन्त्री, यसको पुरा जानकारी। बालेन शाह भोलि प्रधानमन्त्रीमा नियुक्त हुनसाथ मन्त्रीहरू पनि शपथ ग्रहणको लागि जाने, को को मन्त्री बन्दैछन्, कति मन्त्रालय राख्दैछन्, यसको पुरा जानकारी। रासपाले झन्डै दुई तिहाई ल्याएको इतिहासमा पहिलो पटक होइन, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। रासपाका सभापति रवि लामिछानेले दिए बालेनलाई बधाई। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध रिट हेर्दा हेर्दैमा आज पनि हुन सकेन आदेश। सुरु भयो सेतो मच्छिन्द्रनाथको रथ यात्रा। जेनजी आन्दोलनको प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण र अधुरो, नेपाली कांग्रेस। साम्पाङले पहिलो भेटमा बालेनलाई लगाइदिएका थिए किराँत संस्कृतिको प्रतीक सिलाम। फरक ढङ्गले संसद र सरकारमा अगाडि बढ्ने रणनीति यस्ता छन्। रवि लामिछानेले बालेन शाहलाई तोके संसदीय दलको नेता, यसरी सर्वसम्मत चयन। र दोषको आधारमा सरकारलाई सहयोग हुन्छ, एमाले सचिव अर्यालको भनाई। सभापति लामिछानेको रिट हेर्दा हेर्दैमा आइतबार सुनवाई हुने, आउला त आइतबार फैसला। जाँदा जाँदै गृहमन्त्री अर्यालले के भने त, यसको पुरा जानकारी। कार्की आयोगको प्रतिवेदन सुशीलाले गरिन् औपचारिकता पुरा, बालेनमाथि बोझ। रविको मुद्दा बिहिबार पनि हेर्दा हेर्दैमा। रवि लामिछानेको मुद्दा किन हेर्दा हेर्दैमा राखियो? सुदन ठटिए गुरुङ पहिरानमा घलेक लगाएर आए संसदमा। आलो पालो गरेर सत्ता चलाउँदै आएका काङ्ग्रेस, एमाले र नेकपा 5 वर्षका लागि प्रतिपक्षको बेन्चमा। के हो बालेनले शपथ लिँदा लगाएको सिलाम साक्पा? बालेन शाह बने रासपा संसदीय दलको नेता। गीता छोएर सांसद खुशबु ओलीले गरिन् यस्तो वाचा। बालेन शाह संसदीय दलको नेता चयन भएपछि रासपाको बैठक सुरु। बैठकले के के विषयमा गर्दैछ त निर्णय? उपेन्द्र यादवको निर्वाचन खर्च 9 लाख रुपियाँ भन्दा बढी। बालेनलाई प्रधानमन्त्री बन्ने बाटो औपचारिक रूपमा खुल्ला। रासपा दलको नेता चयन। चित्रबहादुर केसीका बिना आधारका कुरा, राष्ट्रिय जनमोर्चालाई भोट नदिनु भन्ने सीआईएको निर्देशन थियो। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले शुक्रबार प्रधानमन्त्रीको शपथ लिन लागेको वरिष्ठ नेता बालेन शाहलाई बधाई तथा शुभकामना दिएका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा बिहिबार बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले बालेनलाई सर्वसम्मत दलको नेता चयन गर्ने प्रस्ताव अनुमोदन गरेपछि रविले बधाई तथा शुभकामना दिएका हुन्। संसदीय दलको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा सफलताको शुभकामना दिन चाहन्छु। बैठक समापन गर्दै उनले भने, बालेनले शुक्रबार 12:34 बजे प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। भोलि नै दिउँसो 2:15 बजे प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पदभार ग्रहण गर्ने तयारीमा रहेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक उतार चढावसँग हार खान नहुने बताएका छन्। पार्टी कार्यालयमा आयोजित छलफलको क्रममा उनले भने, राजनीतिक उतार चढावसँग हरेस खानु हुँदैन, राजनीतिक उतार चढाव भइरहन्छ। 2015 सालमा नेपाली काङ्ग्रेस झन्डै दुई तिहाईको थियो। 2074-75मा नेकपा एमाले झन्डै दुई तिहाईको थियो। अहिले रासपा झन्डै दुई तिहाईको छ। रासपाले झन्डै दुई तिहाई ल्याएको इतिहासमा पहिलो पटक नभएको ओलीको भनाइरहेको छ। उनले पनि दुई तिहाई नै नेपाली काङ्ग्रेसले ल्याएको थियो त यो भन्दा बेटर पोजिसन 2015 सालमा नेपाली काङ्ग्रेसको थियो उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर संशोधन गरी फिर्ता लिने महाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध दायर रिट निवेदनमा आइतबार सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा बिहिबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा यही चैत्र 15 गते आइतबारका लागि सुनवाई हुने तय भएको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा यही चैत्र 10 गतेदेखि सुनवाई सुरु भए पनि नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। न्यायाधीश द्वय सारङ्गा सुवेदी र अनिल कुमार पोखरेलको संयुक्त इजलासले चैत्र 5 गते लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने महाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश दिएको थियो। यससँगै सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न यही चैत्र 1 गतेका लागि पेशी तोक्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले सिलाम साकमा लगाएर संसदको रूपमा शपथ ग्रहण गरेका छन्। 2079 चैत्र 21 गते तत्कालीन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ गएको बेला बालेनलाई पहिलो पटक लगाइदिएका थिए। धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र जितेका हर्क र काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा स्वतन्त्र जितेका बालेन बीच त्यति बेला पहिलो पटक भेट भएको थियो। स्वतन्त्र रूपमा निर्वाचन जिते पनि उनीहरूबीच निरन्तर फेसबुकमा छेडखानी हुने गरेको थियो। त्यसबेला हामीसँग कुराकानीमा हर्कले पनि फेसबुकमा निरन्तर छेडछाड भए पनि बालेनको भेटमा प्रस्ताव गरेको कारणले आफू उनलाई भेट्न पुगेको बताएका थिए। दुवैजनाले मेयर पदमा जितेपछि सम्बन्धमा दरार आए पनि सिलाम साकमा लगाइसकेपछि केही सम्बन्ध सुधार समुद्र भएको थियो। तर अहिले उनीहरूबीच सम्बन्ध राम्रो देखिएको छैन। हर्कले पहिलो पटक बालेन्द्रलाई लगाइदिएको सिलाम साकमाबाट प्रभावित भएर बालेनले आज पनि शपथ ग्रहणमा सोको प्रयोग गरेको देखिन्छ। सिलाम साकमा पूर्वमा लिम्बूहरूको आस्थाको प्रतीक मानिन्छ। प्राध्यापक डाक्टर महेन्द्र लावतीका अनुसार सिलाम साकमाले ठूलो विपत्तिबाट जोगाउँछ भन्ने सन्देश दिन्छ। लावतीका अनुसार एक मिथक र त्यो मिथकसँग जोडिएको विभिन्न कथाहरूसँग सिलाम साकमाको प्रयोग हुँदै आएको छ। सीको अर्थ मृत्यु र लामको अर्थ बाटो भन्ने जनाउने लावतीले बताएका छन्। झण्डै 2/3 बहुमत प्राप्त राजसपाका प्रवक्ता एवं सांसद मनिष झाले जनअपेक्षा अनुसार जिम्मेवारीपूर्वक आफूहरू अगाडि बढ्ने बताएका छन्। प्रतिपक्षमा बस्ने भनेको दलका सांसदले आउँदो दिनमा राजसपाले अवलम्बन गर्ने नीति आफूहरूको साथ एवं सहकार्य निर्भर हुने प्रतिक्रिया दिएका छन्। राजसपा पुराना राजनीतिक नियुक्ति बारेमा कठोर हुने संकेत, बालेनले चासो कस्तो छ, नयाँ सरकार तत्काल सामना गर्नुपर्ने अर्थतन्त्रका चार मुख्य चुनौती रहेको बताइएको छ। गत भदौमा जेनजी आन्दोलन र विद्रोहपछि सम्पन्न चुनावमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको राजसपा एकलौटी 182 सांसद रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 38, नेकपा एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4 र एकजना स्वतन्त्र सांसद रहेका छन्। स्थापित राजनीतिक दलहरूको आकार खुम्चिएको राजसपालाई ती दलहरूभन्दा फरक गर्ने पनि बाध्यता रहेको विश्लेषकले बताउने गरेका छन्। त्यसलाई स्वयं राजसपाका नेताहरूले पनि अस्वीकार गर्दैनन्। अरूभन्दा फरक गर्नैका लागि बहुमत जनताले आफूलाई दिएको बताउने गरेका छन्। पहिलो अरूलाई बलियो बनायौँ, अहिले तिमीहरूलाई बलियो बनाइरहेका छौँ भनेर मतदाताले हामीलाई मत दिनुभएको होइन। बीबीसी न्युजसँग कुराकानीमा उनले अरूले अपेक्षा अनुसार गर्दैनन्, तिमीहरू अब गर भनेर पो मतदाताले हामीलाई विश्वास गर्नुभएको र मौका दिनुभएको, त्यसैले यो कुरालाई स्पष्ट रूपमा बुझेर त्यही अनुसार हामी काम गर्छौँ। संसदसँगै सरकारमा पनि फरक ढङ्गले प्रस्तुत हुने गरी अभिमुखीकरण कार्यक्रमबाटै तयारी सुरु गरिएको। त्यस्तै अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले आफ्नो कार्यकालको मुख्य उपलब्धि निर्वाचन मानेका छन्। जेनजी आन्दोलनपछिको सामान्य परिस्थितिलाई गठन भएको सरकारको मुख्य म्यान्डेट नै निष्पक्ष निर्वाचन गराउनु रहेको उनले बताए। उनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र रक्तपातविहीन बनाउन सफल भएकोमा गर्व गरेका छन्। गृहमन्त्री अर्यालले आफ्नो कार्यकालमा जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्न विशेष प्राथमिकता दिएको बताए। आन्दोलनको क्रममा शहादत प्राप्त गरेका 42 जना सुशासन योद्धा र 3 जना प्रहरीलाई शहीद घोषणा गरिएको जानकारी दिएका छन्। त्यसैगरी आन्दोलनको 729 जना घाइतेहरूलाई तत्काल राहत स्वरूप प्रति व्यक्ति 35,000 रुपियाँ वितरण गरिएको र गम्भीर घाइतेहरूलाई मासिक जीविका उपार्जनको भत्ताको व्यवस्था सुरु गरिएको उनले भनाइराखेका छन्। शहीदको आश्रित परिवारका लागि जीवन निर्वाह वृत्तिको निर्णय समेत कार्यान्वयनको चरणमा रहेको उनले उल्लेख गरेका छन्। छोटो अवधिमै गृह मन्त्रालयले नीतिगत र कानुनी क्षेत्रमा ठूलो फड्को मारेको अर्यालको दावी रहेको छ। 6 महिनाको अवधिमा 2 दर्जनको हाराहारीमा कानुनका तर्जुमा तथा संशोधन गरिएको गृहमन्त्री अर्यालले बताए, जसमा 5वटा अध्यादेश, 7वटा नियमावली संशोधन र विभिन्न कार्यविधिहरू रहेका छन्। आन्दोलनको क्रममा क्षतिग्रस्त भएका 465वटा सरकारी कार्यालयहरूमा जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालय आदिको पुनर्निर्माण गरी सेवा प्रवाहलाई पूर्ण रूपमा सुचारू गरिएको विषयलाई पनि उनले आफ्नो कार्यकालको महत्त्वपूर्ण प्रशासनिक सफलताको रूपमा प्रस्तुत गरेका छन्। आफूले विशुद्ध व्यावसायिक व्यक्तिका रूपमा चिनाउँदै अर्यालले गृह प्रशासनमा सामूहिक नेतृत्वको भावना विकास गरेको स्पष्ट पारेका छन्। सुरक्षा निकाय र कर्मचारी तन्त्रको खस्किएको मनोबल उच्च बनाउन बटम अप, तल्लो तहबाट माथि अप्रोच अपनाइएको उनले तर्क गरेका छन्। त्यस्तै भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गर्ने कार्यदिशा पाएको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अनौपचारिक तवरले लिक भएपछि मात्र अन्तरिम सरकारको प्रमुख सुशीला कार्कीले सार्वजनिक गर्ने निर्णय गरिन्। आयोगको प्रतिवेदन बुझाएको 2 हप्ता बढी भएको थियो। प्रतिवेदन सार्वजनिक गर्न चौतर्फी माग र दबाब थियो। कार्की आयोगले के कस्तो सत्य तथ्य अगाडि ल्याउने हो, आम जिज्ञासा व्यापक थियो, तर अध्ययन भइरहेको भन्दै सरकारले सार्वजनिक गर्न आनाकानी गरिरह्यो। प्रतिवेदन औपचारिक रूपमा नभएर अनौपचारिक तवरले सञ्चार माध्यममा आइसकेपछि सरकारले सार्वजनिक गर्ने निर्णय गर्नुको खासै अर्थ र महत्त्व रहँदैन। यस्तो ढिलाइ पारदर्शी लोकतन्त्रको राज्यमा परिभाषाभित्र पर्दैनथ्यो। सार्वजनिक जवाबदेहिताको यो दौडमा सञ्चार माध्यमले जितेका छन्। राज्य कथित गोपनीयता कायम गर्न असफल भएको छ। जनताको सुसूचित हुन पाउने अधिकार राज्यले सुनिश्चित नगरे पनि राज्यको चौथो अङ्गले गरेको छ। प्रतिवेदन लिक नभएको भए सायद सरकारले सार्वजनिक गर्ने सम्भावना थिएन। विगतमा मल्लिक आयोग, रायमाझी आयोग र लाल आयोगको प्रतिवेदन लुकाइए जस्तै कार्की आयोगको प्रतिवेदन पनि दबाउन सकिन्थ्यो। लोकतान्त्रिक कर्तव्य र पारदर्शिताको दृष्टिकोणले प्रतिवेदन फागुन 21 गते निर्वाचन अगाडि नै सार्वजनिक हुनुपर्दथ्यो, किनकि भदौ 23 र 24 गतेको घटनाका लागि दोषी को छन् वा छैनन् भन्ने सुसूचित भएरै नागरिकहरूले कसलाई भोट हाल्ने हो निर्णय गर्न पाउँदथे। फागुन 21 गतेको चुनाव भदौ 23 र 24 गतेको घटनाको कारणले आयोजित भएको हुँदा कारक घटना बारेमा जानकार भएरै भोट हाल्नु नागरिकको अधिकार बन्थ्यो। तर अन्तरिम नागरिक सरकार भनिएको सुशीला कार्कीको सरकारले यो पाटोमा ध्यान दिन चाहेन। 3 महिना पाएको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन बुझ्न ढिलो गर्दै 3 पटक अवधि बढाइयो। असोज 6 गते गठित आयोगले जम्मा 164 दिन खर्चेको छ।
यस्तै नेपाली काङ्ग्रेसले गत भदौको जेनजी आन्दोलनबारे गठित जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन प्रथम दृष्टिमै अपूर्ण र अधुरो रहेको टिप्पणी गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसले यस्तो टिप्पणी गरेका हुन्। उनले जाँचबुझ आयोगको प्रतिवेदनले घटनाक्रमको पूर्ण चित्र प्रस्तुत गर्न नसकेको बताए। प्रतिवेदनले 23 भदौको जेनजी आन्दोलनबारे केही प्रकाश पार्ने प्रयास गरे पनि 24 गतेको घटनाहरूमा स्पष्ट रूपमा समेट्न नसकेको चालिसीको भनाइ छ। प्रतिवेदनको विस्तृत अध्ययन गर्न कानुनविद, प्रशासनका जानकार, जेनजी आन्दोलनका अभियन्ता तथा विज्ञहरू सम्मिलित समिति गठन गरिएको उनले जानकारी दिएका छन्। जेनजी आन्दोलनको जाँच आयोगले जुन प्रतिवेदन आएको छ त्यो प्रथम दृष्टिमै अपूर्ण देखिएको छ, अलि अधुरो देखियो, यसले पूर्णता बोकेको देखिँदैन। 23 गतेको आन्दोलनको बारेमा जति प्रकाश पार्ने कोसिस गरेको छ, 24 गतेको घटनालाई अलपत्र छाडेको देखियो। यद्यपि प्रतिवेदनलाई हामीले राम्ररी अध्ययन गर्न बाँकी छ, त्यो प्रतिवेदनलाई हामी सिरियसली हेर्छौँ। हामी प्रतिवेदन बारेमा धारणा बनाउनुको लागि कानुनका ज्ञाता तथा प्रशासक दक्षता भएका व्यक्तिहरू, जेनजी आन्दोलनका अभियन्ता र विज्ञहरूको समिति बनाएर यसको हामीले अध्ययन गर्छौँ। अध्ययन गरेर हामी जेनजी जाँचबुझ आयोग र मानव अधिकार आयोगको प्रतिवेदनबारे पनि आफ्नो धारणा बनाउँछौँ, उनले बताएका छन्। प्रधानमन्त्री बन्न लागेका बालेन शाह बालेनले प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणका क्रममा छातीमा पहिरिएको एक सिम्बोलको सर्वत्र चर्चा भएको छ। उनले मुख्यतः पूर्वी पहाडी क्षेत्रतिर आम रूपमा प्रचलित सिलाम साकमा पहिरिएका थिए। त्यसो त उनले प्रधानमन्त्रीको शपथ लिने क्रममा अपनाइएको विधिको बारेमा पनि अहिले उत्तिकै चर्चा छ। प्रधानमन्त्री हुँदा उनले हिन्दू बौद्ध परम्परा अनुसार विधि अपनाउने कार्यक्रममा सार्वजनिक गरेका छन्। बालेनले चुनावी अभियानको क्रममा पनि विभिन्न समुदाय र क्षेत्रको भावनात्मक समेट्ने जुटाउने गरी यस्ता सांस्कृतिक र वाणिज्यिक मनोवैज्ञानिक जोडिएका विषयहरू उठाएका थिए। लिम्बू भाषा तथा सांस्कृतिक अध्येता उप प्राध्यापक अमर तुम्ब्याङ्काका अनुसार सिलाम साकमा किराँती समुदायको प्रचलित एक सांस्कृतिक सङ्केत हो। सी भन्नाले लिम्बू भाषामा मृत्यु भन्ने अर्थ बुझिन्छ। त्यसैगरी लाम भन्नाले बाटो र साकमा भन्नाले छेक्नु भन्ने अर्थ बुझिन्छ। यसले अर्थ सिलाम साकमा भन्नाले मृत्युको बाटो छेक्नु भन्ने अर्थ बुझिन्छ। लिम्बू समुदायमा यो अत्यन्तै प्रचलित सांस्कृतिक सिम्बोल हो। लिम्बूहरूले हरेक सांस्कृतिक कार्यक्रममा यसको प्रयोग गर्दछन्। तुम्बाहाङका अनुसार उनीहरूले घरको ढोका वा अन्य विभिन्न महत्त्वपूर्ण स्थानहरूमा यस्तो आकृतिको प्रयोग गर्ने गर्दछन्। यो चिन्हको प्रयोग गरी मृत्युलाई समेत छेक्न सक्ने, विभिन्न बाधा अडचन तथा अप्ठ्यारोहरूको सामना गर्न सक्ने विश्वास रहेको पाइएको छ। यसलाई छातीमा भिरेर हिँड्दा मानिसहरूको आयु बढ्ने तथा शत्रुको आक्रमणबाट बच्न सकिने विश्वास रहेको पाइन्छ। लिम्बूहरूको पूर्वमा किराँती भनेर आफूलाई चिनाउने राई, याख्या र सुनुवार समुदायमा पनि यसको प्रचलन रहेको छ।